हेलो एभ्रिवान, नमस्ते नमस्कार। म चाहिँ होइन कलाकार, भ्लगर तथा सिङ्गर गोपाल राई भ्लग्स यानि कि होइन। आज चाहिँ म छोटकरीमा तपाईँहरूसँग के कुरा राख्न गइरहेको छु भने मसँग मेरो एकजना कलाकार साथी हुनुहुन्छ। फर्स्टमा चाहिँ उहाँको परिचय लिउँ। तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, सर्वप्रथम त सबैजनालाई। म चाहिँ बिर्सिएँ यार मैले त।
कलाकार तथा भ्लगर हुनुहुन्छ उहाँ चाहिँ।
कलाकार तथा भ्लगर अनि रचनाकार पनि, थोरै गीत पनि लेख्ने गर्ने गर्छु। अनि अहिले चाहिँ हाल मलेसियामा आफ्नै दुःख परिस्थितिलाई समेटेर दुःख कष्ट गर्दै यहाँसम्म आइरहेका छौँ।
यस,
आगामी दिनहरूमा पनि अझै अगाडि बढ्ने कोसिस जारी नै छ।
गर्नेछौँ। आहा
अब यसमा चाहिँ तपाईँहरूको साथ सपोर्टको धेरै खाँचो छ, साथ सपोर्ट गरिदिनु होला।
आहा,
अनि गोपाल बिसी भ्लगर्सबाट अनि गोपाल राई भ्लग्सबाट यस्तै सानोतिनो भ्लगरहरूको भ्लगहरूको भिडियोहरू, सिनेमेटिक भिडियोहरू, हामी म्युजिक भिडियोहरू, कोही आफ्नै गीतमा आउँछन्, कोही चाहिँ आफैले रचनाकार लेखेर आफै लेखेर बनाएका गीतहरू आउने गर्छन्।
म्युजिक भिडियो। आहा,
हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
ओके एभ्रिवान, आज चाहिँ हामी जस्तै अब यो मिडिया क्षेत्रमा काम गरिसके पछाडि कस्तो कस्तो खालको दुःख परिस्थिति भोग्यो र कस्तो तरिकाले चाहिँ हामीले स्ट्रगल गरेर सुस्त गतिमा अगाडि बढ्दैछौँ होइन, यो कुराहरू चाहिँ हामी फुल्ली आज टक टाइम सोमा चाहिँ आजको यस भ्लगमा चाहिँ फाइनल्ली हामी कुरा गर्नेछौँ। र त्यस पछाडि हामी आउट अफ फिल्डमा पनि जानेछौँ एकछिन पछाडि होइन, फ्रेङ्कली भ्लग गर्नलाई। जस्ट आज हामी कुरा गरौँ युट्युबको चाहिँ एसइओ बारेमा है। गोपाल सर, जस्ट तपाईँलाई के लाग्छ एसइओ भनेको के हो, तपाईँलाई के थाहा छ?
हजुर, यसको बारेमा त फुल्ली थाहा भएन नि सर मलाई, अझै खासै थाहा पाएको छैन।
ओके एभ्रिवान, थाहा पाउनु भएको छैन। यो चाहिँ तपाईँहरूले थाहा पाउन एकदमै जरुरत छ है। हाम्रो गोपाल बिसी सरले थाहा पाउन झनै महत्त्वपूर्ण छ क्या। यास भनेको सर्च इन्जिन अप्टिमाइजेसन हो है। एसइओ भनेको चाहिँ यास भनेको सर्च होइन, ई भनेको इन्जिन होइन, ओ भनेको अप्टिमाइज। अनि सर्च इन्जिन अप्टिमाइजेसन चाहिँ यो तिनवटा कुरा चाहिँ हामीले भिडियोमा गरिन्छ भने बल्ल तल्ल भ्युज आउने गर्छ हाम्रो। भनौँ न जे होस् 10देखि लगेर 100, 200, 800, 1000, 2000, 3000सम्म आउन सक्छ हाम्रो भिडियोमा भ्युज। अनि यसलाई चाहिँ अब एक्स्ट्रा बुस्ट कसरी गर्न सकिन्छ भन्दाखेरि जे होस् पहिलाको जस्तो जमाना छैन अहिले। एल्गोरिदमले ट्रुथ कुराहरूलाई मात्रै उठाउँछ कि। जस्ट अहिले हामीले टक टाइम सोमा चाहिँ आजको फ्रेङ्कली भ्लगमा चाहिँ हामीले होइन टक टाइम सो गरिरहेछौँ, तपाईँ र म कुरा गरिरहेछौँ। जस्ट यो भ्लगलाई चाहिँ अब हामीले just talk time show vlog भनेर चाहिँ अब यसमा टाइटलहरू मिलाएर होइन, ट्याग, डिस्क्रिप्सन, के कुराको चाहिँ हामीले भनौँ न जानकारी दिइरहेछौँ, के कुरा गरिरहेछौँ, यो कुराहरूको चाहिँ इन्फर्मेसन डिस्क्रिप्सनमा राख्नुपर्छ क्या। नत्र हो भने हाम्रो भिडियोलाई पुस गर्दैन, किन भन्दाखेरि हाम्रो भिडियो अप्टिमाइज छैन क्या। जस एल्गोरिदमको आँखामा चाहिँ छारो हाल्न सक्दैन क्या हामीले। त्यही भएर हाम्रो भिडियोमा भ्युज नआउनुको कारण एउटा त्यो पनि हो। कतिपय भिडियोहरूलाई अब एसइओ नगरिकन पनि जान्छन्, भ्युज आउँछन्, भाइरल हुन्छन् होइन। जस्ट त्यसको लागि चाहिँ हामी कि पपुलर हुनु पऱ्यो कि चाहिँ हामी भाइरल म्यान हुनु पऱ्यो। त्यसपछि चाहिँ हामीले अब एसइओ नगरे नि एउटा वर्ड लेखेर मात्रै अपलोड गरिदिने गुटुङटुङ भ्युज आउँछन्। अब के हुन्छ नि, एसइओ सकिसके पछाडि मेन भनेको अब सिटिआरको कुरा आउँछ, क्लिक थ्रु रेट। अब 20%बाट सुरु हुन्छ होइन सिटिआर। 20बाट सुरु हुँदाखेरि चाहिँ अब तपाईँको इम्प्रेसन, जस्ट हाम्रो इम्प्रेसन फर्स्टमा हामीले भिडियो अपलोड गर्दा चाहिँ होइन हाम्रो सब्सक्राइबरलाई पठाउँछ कि भिडियो युट्युबले होइन, एल्गोरिदमले भनौँ न। अब हाम्रो सब्सक्राइबर डेढ छ भने त खासै हेर्दैन, डेढ त के हुन्थ्यो, हाम्रो भिडियो हेर्नै चाहन्न कि उनीहरूको टाइम हुँदैन सब्सक्राइबरहरूको होला, त्यस्तै हुन्छ होइन। अब हामीले अब अपलोड गर्ने टाइम पनि हाम्रो फिक्स नै हुन्छ हुन त।
तर पनि कतिपय हामीले जे होस् अडियन्सको मन जित्न नसकेर हो कि हामीले अब तगडा थम्बनेल बनाउन सकेन कि। सिटिआरमा भनेको सबैभन्दा ठुलो कुरा एसइओमा चाहिने भनेको सर्च इन्जिन अप्टिमाइजेसन, सिटिआरमा भनेको थम्बनेल तगडा चाहियो। थम्बनेल थाहा छ नि तपाईँलाई? अब मैले कस्तो टाइपको थम्बनेल बनाउँछु तपाईँलाई थाहा छ होइन? थम्बनेल बनाउन पनि इजी छ। यो कुराहरूको जानकारी अब तपाईँहरूलाई चाहिन्छ भने चाहिँ फुल्ली मलाई कमेन्ट गर्नुहोस् होइन। कमेन्ट गरिसके पछाडि चाहिँ म तपाईँहरूलाई थम्बनेल बनाउने आइडिया पनि सिकाउने छु होइन। अनि तपाईँको जे होस् एसइओ गर्न पनि सिकाउने छु। तर त्यो चाहिँ अब के हुन्छ भने तपाईँको कन्टेन्टमा दम छ भने मात्रै भाइरल हुने सम्भावना, धेरै भ्युज आउने सम्भावना, नत्र भने जिरो जिरो हुन्छ।
कन्टेन्ट चाहिँ एकदम ओरिजिनल हुनुपर्दो रहेछ।
तपाईँको कन्टेन्टमा अब के हुन्छ भने जे होस् भिडियोको क्वालिटी, साउन्ड क्वालिटी, अनि तपाईँको जे होस् भिडियोले भन्न चाहेको कुरा के हो त्यति मात्रै चाहियो। त्यसपछि बल्ल भिडियो उठ्न सक्छ माथि।
खास चाहिँ भनेको युट्युबले रोज्ने भनेको ओरिजिनल कन्टेन्ट चाहियो अनि जेन्युन कन्टेन्ट चाहियो, त्यसमा कुनै ऊ नै नभएको हुनु पऱ्यो कि छेडखानी हुनु भएन, कन्टेन्ट ओरिजिनल चाहियो अनि भिडियोको क्वालिटी राम्रो भयो चाहियो।
जेन्युन कन्टेन्ट हुनु पऱ्यो, अर्ग्यानिक, छेडखानी हुनु भएन, क्लिक बेट हुनु भएन। भिडियो अब एसइओ
अनि अब तपाईँको अब क्यामेरा त मोबाइलबाट पनि हुन्छ अहिलेको जमानामा होइन, मोबाइलबाट हुन्छ, मोबाइलबाटै अब त्यो डिएसएलआरको उस निकाल्न मिल्छ,
मोबाइलबाट धेरै राम्रो हुन्छ, सकिन्छ। डिएसएलआरको लाइक
मोबाइलबाटै हरेक कुरा हुन्छ। अहिले क्यामेरा नै चाहिन्छ भन्नु छैन होइन।
छैन।
अब त्यो मान्छेले अब अहिलेको जमानामा आइफोन युज हुन्छ, आइफोन भनेको त झन् धेरै ठुलो कुरो हो।
आइफोन भनेको त वान अफ the best नै हो।
अहिलेको जमानामा यस्तो यो सानोतिनो यस्तो भिभो सिभो मोबाइलबाट होइन, अनि अब के अरे अरू अरू मोबाइलबाट पनि बनाउँछन्, त्यसमा पनि अब डिएसएलआरको जस्तो बनाउँछ है, आइफोनको जस्तो।
बनाउन मिल्छ, मिल्छ।
अनि त्यही माथि अहिले चाहिँ अर्को अल्ट्रा भन्ने आएको छ, त्यो एन्ड्रोइड फोनबाट नै अल्ट्राकै जस्तो निकाल्छ होइन।
तर यस्तो हो, मलाई चाहिँ के लाग्छ भने एन्ड्रोइड फोनहरूमा चाहिँ कलर एकुरेन्सी, सार्पनेस अलिकति ज्यादा हुन्छ क्या, जस्ट क्वालिटीमा हल्का डिफ्रेन्ट देख्छु म।
त्यही भएर
जस्ट नेचुरल ट्योन कलर भनेको जस्ट आइफोनले, अनि आइफोनको चाहिँ अब क्यामेरालाई चाहिँ म भिडियोलाई चाहिँ वान अफ the best होइन, 10मा 10 दिन्छु होइन, 10मा 10 दिने हो मैले यसलाई पोइन्ट। किन भन्दाखेरि कन्सिस्टेन्सी राम्रो छ क्या आइफोनको। अब यसको इको सिस्टम पनि अब सेम छ होइन। जस्ट गाइज हामी चाहिँ यहाँ कुराकानी गर्दा गर्दै आज जे होस् होइन रमाइलो कुराकानी गरियो। तपाईँहरूलाई पनि अब केही कुराहरू जानकारी मिल्यो होला जस्ट। अनि हाम्रो गोपाल सरले पनि केही केही कुराहरू बुझ्नुभयो होला, थपाउनु भयो होला आज होइन। कस्तो फिल भइरहेको छ तपाईँलाई?
मलाई अब फिल त अब त्यस्तो म त्यस्तो म खासै म त्यस्तो मान्छे त होइन होइन, त्यस्तो कुनै कुरालाई लिएर म नर्भस हुने, कुनै कुरालाई लिएर ओहो यो आज त यस्तो भयो भोलि म यस्तो गर्न सक्दिनँ कि भन्ने चाहिँ छैन।
भन्ने चाहिँ छैन तपाईँमा?
म त्यो कुरालाई गरेको कुरालाई जुन कुरा मैले मनमा लिन्छु नि त्यो लिएको कुरालाई चाहिँ म बिस्तारै फोकस गर्छु के, त्यसलाई म चाहे गराउन सकौँ चाहे म नसकौँ होइन, तर त्यसमा चाहिँ म चालेरै छोड्छु कि छोड्न चाहिँ।
ठिक छ, नसक्नु त्यो एकदम राम्रो पोइन्ट हो।
मेरो बानी चाहिँ के छ भनेपछि सानैदेखिबाट नै जुन कुरालाई छुँदैन भन्छु त्यो कुरा म कहिल्यै छुँदैन कि, जुन कुरालाई अब त्यो कुरालाई त हेर्नुपर्छ है भन्यो भने नि म त्यो कुरालाई बिस्तारै बिस्तारै आज नभए भोलि, भोलि नभए पर्सि छोएरै छोड्छु के।
ठिक हो। अब के छ भने यहाँ चाहिँ हाम्रो आफ्नो आफ्नो भनाइहरू पनि सेयर गरेका छौँ। अलिकति हामीले एसइओ, एल्गोरिदम, युट्युबको बारेमा प्लेटफर्ममा पनि केही कुराकानी गरियो। अब हामी नेक्स्ट कुराकानी गर्नेछौँ फ्रेङ्कली भ्लग गरेर चाहिँ अब हामी घुम्नेछौँ। अब जे होस् भनौँ न यतातिरको चाहिँ होइन सिनहरूमा चाहिँ हामी रमाउनेछौँ एकैछिन। After then we are back to hostel होइन। अब गएर तरकारी सरकारी पनि बनाउनु पर्ने हुन्छ। अब एक्लो जिन्दगी होइन, जहाँ गए पनि दुःख गर्नैपर्छ। जस्ट गाइज आजको लागि चाहिँ यस भिडियोबाट हामी छुट्टिन चाहन्छौँ।
परदेशको जिन्दगी गाह्रो छ,
Thanks for the watching this video. Gopal Rai vlogs and Gopal BC भ्लगमा पनि आउन सक्छ यो भिडियो, उहाँको विचार फेरि। ओके गाइज, यति भन्दै आजको यस भिडियोबाट हामी छुट्टिन्छौँ।
आउन सक्छ।
Bye bye guys.
Bye bye. Like comment गर्नु।